हेर कस्तो लाग्यो हेर्नुहोस् न। यो ठाउँमा चाहिँ होइन गाउँहरू चाहिँ बाक्लो बाक्लै रहेछ है त। अनि यता यो साइडमा चाहिँ सुन्तला हुन्छ र मुनि चाहिँ सुन्तलाहरू हुँदैन अरे, पहिला चाहिँ हुन्थ्यो र भने अहिले चाहिँ सुन्तला अलैँचीहरू त उँभो उँभो सरेको रहेछ। अनि यहाँ What's up guys?
Hello hello,
यहाँ चाहिँ मसँग हुनुहुन्छ
मोक्तान क्याली।
ल साथी हो, यता मोक्तान क्यालीको नि युट्युब च्यानल छ, तपाईँहरू गएर सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनुहोस् है त। म उसको पनि च्यानलहरू लिङ्कमा राख्नेछु र यता फेसबुक पनि के भन्दो रहेछ, मोक्तान क्याली नै छ नि, मोक्तान क्याली नै छ।
मोक्तान क्याली नै छ।
फलो गरेर होइन साथ र सपोर्ट गरिदिनु होला। र यता मलाई चाहिँ भने आज यो दागानाको छ नि, जस्ट यहाँबाट भ्यू टुर भनौँ अब अलिकति हल्का होइन यहाँको टुर दिनेछु त ल तपाईँहरूलाई। यो दागापेलामा होइन कता कता ठाउँको नाम के के हो होइन, त्यसको बारेमा किन ब्रदर चाहिँ यताको प्योर लोकल हो नि त नि, यही ठाउँको हो नि त। अनि ब्रदरलाई चाहिँ अर्ग्यानिक, उसलाई चाहिँ एकदम धेरै नलेज छ नि त यो ठाउँको, अनि त्यही भएर उसले मलाई केही हेल्प गरिदिनेछ।
अर्ग्यानिक।
र अब म ब्रदर चाहिँ भनौँ यहाँबाट सोध्नेछु, ब्रदर चाहिँ यो ठाउँमा जन्मेकै हो नि, यो ठाउँमा जन्मेको हुर्केको नि?
जन्मेको चाहिँ यो ठाउँमा चाहिँ होइन, तर यो ठाउँमा आएको चाहिँ 2007-8तिर हो। That time त म सानै थियो, तर आमा बाउले भन्दै 7-8तिर आएको अरे भन्छ। त्यतिखेर त्यो दापेलामा लाइट नै थिएन।
ए लाइट थिएन?
लाइट रोड थियो, तर रोड अब त्यति साह्रो ब्ल्याक टप पनि गरेको थिएन, अफ रोड थियो भने जस्तो गाडीहरू थिएन, अर्काको गाडीतिर म्यानेज गरेर हिँड्नु पर्थ्यो।
रोड त थियो होला जम्मै। हजुर।
अनि हामीले बुझ्ने हुँदा, हामीले देख्ने हुँदाखेरि नै अब यो दापेलामा लाइट पनि थिएन। सोच्नुहोस् होला तपाईँहरूले हामीले कसरी कटायो भनेर लाइफ।
त्यही त।
त्यहाँदेखि बिस्तारै बिस्तारै 2010तिर मात्रै लाइट आएको हो। लाइट आएपछि बिस्तारै बिस्तारै डेभलप भयो। अनि तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ जुन यो अहिले यहाँ क्यामेराबाट देख्दै गरेको यो जग्गा चाहिँ भालेगाउँ भन्छ।
हजुर,
भालेगाउँ भन्छ। यहाँदेखि उँधो गयो भने तपाईँहरूले हाम्रो दागाचु हाइड्रो पावर प्रोजेक्टको पावर हाउस देख्नेछ। त्यहाँदेखि यता गयो भने चाहिँ गोसी गेहोक, गोसी गेहोक छ।
गोसी गेहोक नि, यो पारी देख्दै गरेर गोसी गेहोक हो?
गोसी गेहोक हो।
ओके हजुर।
त्यहाँदेखि यस्तो घुमेर आयो भने यो सबै गोसी गेहोकमै पर्छ। अनि यहाँदेखि उता चाहिँ फेरि गोसी गेहोक पर्छ, जुन यो गुरुङ गाउँ भन्छ।
ए गुरुङ गाउँ नि? यो चाहिँ गुरुङ जातिको धेरै छ नि भनेपछि, अरू छ कि प्योर गुरुङहरू यता चाहिँ?
गुरुङहरू मात्रै, गुरुङ अरूहरू कुनै मिक्सअप छ, तर म्याक्सिमम् चाहिँ गुरुङ नै छ।
ए बेसी तर ओके ओके।
त्यो भएर हामीले युजली गुरुङ गाउँ नै भन्छ।
यो ठाउँलाई चाहिँ के भन्छ अहिले हालैमा हाम्रो भाषालाई चाहिँ?
त्यहाँदेखि हामी यता बस्नेलाई चाहिँ अब पहिलाको नाम हो भने चाहिँ सुन्तले भनेर भन्थ्यो रहेछ।
ए सुन्तले चाहिँ यही हो?
तर अहिले चाहिँ अब नाम चेन्ज भएकोले गरेर चाहिँ हामी लोवर चेन्देगाङ भन्दो रहेछ।
ए ओके। ओ त्यो लर्चने ओके ओके।
सो यहाँदेखि उँभो चाहिँ मिडल चेन्देगाङ भन्छ, त्यहाँदेखि उँभो फेरि स्कुलदेखि गएपछि अप्पर चेन्देगाङ भन्छ।
अप्पर।
गेहोक अफिस बजारहरू त सबै माथि नै छ। सो अहिले म बस्दै गरेको हालै चाहिँ लोवर चेन्देगाङ भन्छ, बिओडी एरियामा हो।
ए हजुर। अनि ब्रदर यो सोध्नु पऱ्यो, अघि ब्रदरले भन्नुभयो नि त गोसी चाहिँ यता पर हो नि, तर गोसी बजार त यहाँ माथि रहेछ, कसो त्यो?
अब अनि त्यो चाहिँ अब पहिलाको बाजेहरूको टाइमदेखिकै होला। खोइ अब त्यो क्वेसन त ब्रदरले पनि मलाई एक्सट्रिमली सोध्यो, त्यो त मलाई पनि त्यति नलेज भएन। तर अब मैले यस्तो बुझ्दाखेरि चाहिँ अब त्यो पहिलाको बाजेहरूले अब त्यो पहिला चाहिँ यता गोसी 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 भन्थ्यो रहेछ।
होल नै गोसी भनेर भन्थ्यो होला नि। ए तर पछाडि चेन्ज भएको नि?
तर मलाई नलेजमा हुँदाखेरि चाहिँ अब हुन त म राइटमा भने कि रङमा भने त्यो चाहिँ थाहा भएन। तर मैले हल्ला सुन्दाखेरि चाहिँ पहिला यो जुन अहिले ब्रदरले सोधेको गोसी बजार भन्ने नि अन्डर गोसी गेहोक नै भनेर सुनेको थियो।
ए पछाडि तर चेन्ज हुन्छ नि।
तर पछाडि चेन्ज गर्दाखेरि चेन्देगाङमा ल्याएको भनेर सुने।
ओ ए त्यस्तो हो नि।
त्यही भएर चाहिँ त्यहाँदेखि उता चाहिँ गोसी बजार भनेर चाहिँ सुनेको थियो। तर if I'm wrong sorry है।
त्यो चाहिँ होइन तपाईँहरूलाई यसो कमेन्ट गरिदिएर होइन हामीलाई सुधार्नु सक्छ। अब हामीले चाहिँ होइन अब जति थाहा पाएको भरमा भनिरहेको छौँ नि त, अब अहिले हालको बारेमा र यसको हिस्ट्रीहरू होइन अब इतिहास त फाल्टै छ होला। र अब ब्रदरलाई चाहिँ अघि यहाँ भन्नुभयो, अनि हाम्रो चाहिँ अहिले दागापेलामा छ, तर दागापेलाबाट दागाना जाउँ त अब निकै टाढै जानुपर्छ नि त। अनि कतापट्टि यसो 42 किलोमिटर कतापट्टि यसो देखाइदिनुहोस् न।
42 किलोमिटर।
हजुर।
दागाना चाहिँ तपाईँले देख्दा यो लास्टको डाँडा देखेको उतापट्टि चाहिँ पर्छ। तर यहाँदेखि अहिले फोनबाट कति क्याप्चर हुन्छ चाहिँ कुनै, जस्तै उता लास्टको देखेको डाँडाबाट चाहिँ उता पुग्दाखेरि चाहिँ तपाईँहरू दागाना पुग्न सक्नुहुन्छ।
ए ओके। भनेपछि यो दागाना पनि हाइड्रो प्रोजेक्ट रहेछ नि, मलाई थाहै छैन यसको बारेमा त।
यहाँ दागा यो चाहिँ हुन्छ अब दापेलामा चाहिँ हाम्रो दापेलामा चाहिँ खास गरी दुईवटा छ।
ए दुईवटा
यो चाहिँ दागाछु हाइड्रो पावर प्रोजेक्ट भन्छ।
दागाछु? हजुर।
अनि तपाईँ दागाना साइडमा गयो भने चाहिँ 120 मेगावाट जेनेरेट गर्ने दारेछु छ।
ए दारेछु? ओके।
जुन त्यो
दारेछु त कहाँ पो मैले देख्दा ऊ पल्लोपट्टि निस्किँदो होइन?
कि यहाँ आउँछ?
होइन, दारेछु यतै आउँछ, जोङ नपुगी अलिक मुनि नै छ।
ए हो, ए ओके ओके ओके।
अनि एउटा चाहिँ दारेछु तपाईँहरूले चिराङ टु सर्बङको हाइवेको बिचमा सुनेको थियो होला, तर त्यहाँ चाहिँ अब फगी जाडो वेदर त्यस्तो भएकोले गर्दा चाहिँ।
ए त्यो होला। ओके
तर हाम्रो चाहिँ दारेछु भन्ने चाहिँ एउटा हाइड्रो प्रोजेक्ट छ, सानो मिनी हाइड्रो, त्यसले नै अब दागाना होल जोङखाको लाइट चाहिँ जेनेरेट त्यसबाट गरिदिन्छ, हेल्प हुन्छ।
हजुर हजुर। ए हजुर।
त्यो भएर मैले चाहिँ अब दुईवटा छ चाहिँ भन्नु पऱ्यो।
ए हजुर।
तपाईँहरू भिजिट गरेको छैन भने चाहिँ please feel free to visit. अनि तपाईँहरूलाई थाहा भएन छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी, मैले जानेको जति थाहा भएको जति चाहिँ भनिराख्ने छु। तर ब्रदरलाई आज एटहकमा देख्दाखेरि चाहिँ म पनि सक खाइरहेको छु। हुन त हामी दुइटाले बाइक सेम छ, कलर फाल्टो मात्रै हो।
त्यस्तै हजुर, सेम छ त हाम्रो भाइ। हजुर
हिजो मैले ब्रदरको बाइक त देखेको थियो, तर उसले अब कभरले छोपेर राखेको रहेछ, मलाई डाउट त भएको थियो। त्यहाँदेखि मैले फोनहरू चेक गरेँ, फोनहरू पनि त्यति भेटेन, न पोस्ट लगाएको छ कि भनेर चेक गरेँ, भेटेन। तर अहिले बिहान म जुरुक्क उठेर ड्युटीमा आउँदाखेरि चाहिँ ब्रदरले एटहकमा देख्यो, एकदम खुसी लाग्यो आफ्टर लङ टाइम ब्याक।
हजुर, त्यही त मैले खुसी लाग्यो होइन।
सो
हिजो मैले सोच्दा सोच्दै ब्रदरलाई कन्ट्याक्ट गर्नु, तर म चाहिँ हिजो एकदम अब के भन्नु बिहान टाइम 5मा उठेर ट्राभल एकदम धेरै गरेको भएर बिहानमै फेरि बेलुका बिमार, बिहान पनि मलाई बिमार भइरहेको थियो, दबाई खाएर हिँडेको, अनि फेरि यहाँ आउँदा साह्रो पऱ्यो। तर म त काटिनु पनि सकिनँ, अनि यहीँ बसेको थिएँ। अनि मैले हिजो ब्रदरलाई कल गरौँ भने फेरि म बिमार भइरहेको थिएँ, कल गरिनँ। मलाई पोस्टहरू के गरेँ हिजो मैले पोस्ट नै गर्न सकेको छुइनँ नि त।
पोस्ट भेटेको थिएँ।
त्यही त अब हिजो म चिराङ घुमेँ, बाजुबाट चिराङ गएँ, चिराङ पर घुमेँ, ब्लकमा परेर बसेँ, अनि यता आएँ। तर मलाई पोस्ट पनि गर्नु सकेन, एकदम बिमार भइरहेको थियो नि त। अनि मलाई कल पनि गरेन। अहिले बिहान त यादै भएन, ठिक्कै अल अफ सडन यता ब्रदरलाई भेटेँ, एकदम खुसी लाग्यो।
होइन, अब ब्रदरले त अप्ठ्यारो अप्ठ्यारो त मान्नु हुँदैन।
अनि
अब साथीभाइ भन्ने नै यतिकोमा गरेको, हामीलाई चिनाएको नै, एकअर्का चिनाएको नै बाइकले गरेर हो।
हजुर हो नि,
बाइक अब ब्रदर बिमारी थियो रहेछ, तर भए पनि हाम्रो गाउँमा भिजिट गरिदियो, एकदम धेरै धन्यवाद।
thank you thank you हजुर।
एन्ड मलाई पनि खुसी लागेको रहेछ अब ब्रदरले यति साह्रो एक्सप्लोर गरिदिनु भइरहेछ। हुन त अब खासमा अन्त फर्स्टमै चाहिँ अब मैले पनि आफ्नो गाउँ एक्सप्लोर गर्नुपर्ने थियो, तर म अब आफ्नै काममा व्यस्त भएर फ्री नभएकोले गर्दा चाहिँ ब्रदरहरू यसरी आएर एक्सप्लोर गरिदिँदाखेरि चाहिँ एकदम खुसी लाग्दिँदैछ।
त्यही त अब
अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ब्रदर प्लिज do contact.
ल आवाज गर्छ ल।
यसरी सुटुक्क आएको भने चाहिँ म अनुहारै देखाउँदिनँ त्यहाँदेखि चाहिँ तपाईँहरूलाई।
ल हुन्छ ब्रो, ल ल ब्रदरलाई फेरि यता पारिपट्टि गाउँ देख्छ, यसको केही सोधौँ न।
एकदम
यो पारिपट्टि देखेको गाउँ चाहिँ कुन चाहिँ हो ब्रदर?
खिबेसा भन्छ।
यो खेपेसा चाहिँ यो खोलाबाट पारि जाऊँ खेपेसा हजुर?
खिबेसा उतादेखि उँभो खिबेसा भन्छ।
ओके।
त्यहाँदेखि अब यतादेखि उता निक्लिने डाइरेक्ट दुजीगङ एरिया पनि छ नि बाटो।
ए यता खेपेसाबाट डाइरेक्ट दुर्जेगाङ?
दुजीगङ जुन तिमी उताबाट आउँदाखेरि त्यो एउटा जङ्सन भेट्छ नि, त्यो माने दुङको बाटो हो, त्यसमा निक्लिन्छ त्यसबाट।
ओके ओके ओके। हजुर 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 हजुर, दुर्जेगाङ जिरो नि?
यो भित्ता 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 भएर त्यहाँदेखि अब यसको जग्गा जग्गाको नाम त त्यति थाहा छैन मलाई, तर एज अ होल भनिदिँदाखेरि चाहिँ खिबेसा भन्छ।
ए ओके ओके ओके। तर एज अ होल भन्नु भाइ है हजुर।
खिबेसाबाट यस्तो घुमेर गएपछि तपाईँहरू दुजीगङ, त्यहाँदेखि चङ्खा भन्ने जग्गाहरू निक्लिन्छ।
ए
अनि चिराङ चाहिँ उता पर्छ, अहिले फगिले भएर त्यति नदेख्दो रहेछ।
त्यो पर चाहिँ अघि बिहान राम्रो देख्थ्यो, त्यो पछि के भन्थ्यो बिच गाउँ, त्यो बार्सोङ भन्छ हो यो।
त्यो बार्सोङ भन्छ।
अनि यहाँ पल्लोपट्टि गाउँ छ हो, यसलाई त के भन्छ?
ए गङजोर।
यहाँ पल्लोपट्टि गाङजुर। र यता गाङजुर चाहिँ कता साइड हो होला?
गङजुर चाहिँ भन्नु पर्दाखेरि चाहिँ जुन यो यस्तो देखेको उता देखेको, अब यो अहिले त घरहरूले त्यति देख्दैन, उतापट्टिको गाउँ चाहिँ गङजुर।
त्यहाँ पल्लो गहिरी छ यो खोला, त्यो एउटा खोला छ नि त्यो के?
त्यहाँदेखि उता चाहिँ गङजुर भन्छ, त्यो चाहिँ पाना खोला भन्छ।
ओके ओके ओके। पाना खोला पल्लोपट्टि चाहिँ गाङजुर। ओके।
अनि फेरि तलपट्टि हेऱ्यो भने टासीदिन पनि भन्छ, त्यही डाँडा तल हेऱ्यो भने टासीदिन, बिचको बाटो हेऱ्यो, ए बिचको रो हेऱ्यो भने चाहिँ गङजोर पर्छ, त्यहाँदेखि उँभो हेऱ्यो भने चाहिँ नाम्चेला पर्छ।
ए टाइसिङ उँभो चाहिँ गाङजुर, उँभो फेरि ए नाम्चेला। र हाम्रो देउराली चाहिँ यता उँभो नि हजुर।
ए देउराली भ्यू पोइन्ट।
यता उँभो टाइसिथाङहरू चाहिँ यता माथि हो। र त्यही हो।
देउराली चाहिँ माथि पर्छ।
ल ब्रदर एकदम खुसी लाग्यो त तपाईँसँग भेट भयो है त।
एकदम thank you, thank you brother.
तर Sorry मैले हिजो त कल गरेर भ्याइनँ हो, एकदम यो भयो। र आज त मैले बिर्सेछु अहिले बिहान त।
होइन, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ कन्ट्याक्ट के feel free.
ल ल ब्रदर चाहिँ यता यहीँ नै बस्नुहुँदो रहेछ नि त, यतै बस्नुहुँदो रहेछ, नजिक नै यहीँ नै उसको काम चाहिँ यहीँ हो रहेछ। र तपाईँहरू यता आयो भने यता ब्रदरसँग मिट गर्नु सक्छ है त। र तपाईँहरूले यता ब्रदरलाई पनि सपोर्ट गरिदिनुहोस् र साथसाथै मलाई र त्यस्तै अरू हाम्रो भुटानमा अरू पनि होला है त्यस्तो ब्लगर होइन, भाइपर सिडीहरू छ, त्यस्तै अरू कति हुन्छ, सबैलाई माया र सपोर्ट गरिदिनुहोस् है त। ल बाई बाई।
Bye bye.
यो देख्दैछ नि, अहिले म हालैमा भएको ठाउँलाई चाहिँ मिडल कोसी भन्छ हो। अनि हेर्नु न, के दामी रहेछ, हेर न, ठ्याक्कैसँग भ्यू, मजाले भ्यू देख्दैछ यो ठाउँबाट। म तपाईँलाई अनि यो ठाउँको बारेमा अलिकति भन्नेछु। अघि म फर्स्टमा आएको थिएँ नि, यहाँ पर देख्छ नि, यहाँ थाहा जस्तो हो, यो पर चाहिँ दागापेला है त, हो यो साइडबाट आएको म। र अहिले म भएकोलाई चाहिँ मिडल कोसी भन्छ। यहाँ मुनि हेर्नुहोस् न, एकदम दामी छ त भ्यूहरू, हेर्नुहोस् न, यहाँ दामी गाउँहरू। यो चाहिँ मिडल कोसीहरू छ यो हो। यो यहाँ परेसम्म यहाँ हेर्नुहोस् न, अनि यो बाइक राखेको त पर चाहिँ टसिथाङ है त। यहाँ हेर्नुहोस् न, यो मुनि के दामी देख्छ, घरहरू एकदम दामी, खेतहरू, खेतबारीहरू छ, रोडहरू, सुन्तलाहरू रहेछ त। यो मिडल कोसीमा सुन्तला पुरा देख्दैछ। अनि अलैँची पनि रहेछ। ऊ टसिथाङ बेसी, टसिथाङ साइडतिर बेसी अलैँची देख्दैछ है त। ऊ हेर्नुहोस् न, यो पर छ नि, यो लाइन चाहिँ टसिथाङ अरे त। यो साइड चाहिँ हेर्नुहोस् न। अनि यहाँ माथि यो देख्दैछ नि, यो पर यिनीहरू चाहिँ यो है त, देउराली साइड। हेर्नुहोस् न, यो देउराली माथि दागापेला भ्यू पोइन्ट भनौँ न। अनि यो पर छ नि, यो चाहिँ घले गाउँ रे, तर यता गुरुङ पनि छ र भनेर भन्नुहुँदै थियो, गुरुङ हो। त्यस्तै गरेर त मुनि चाहिँ भाले गाउँ, यो तल यो चाहिँ भाले गाउँ है त। यो के सुन्दर देख्छ, दामी दामी बब्बाल छ है त। र म तपाईँलाई ठक्कसँग माथिबाट यस्तो गरेर देखाइदिन्छु त, ल आराममा घुमाएर कस्तो लाग्यो हो, हेर्नुहोस् न। यो ठाउँमा चाहिँ होइन गाउँहरू चाहिँ बाक्लो बाक्लै रहेछ है त। अनि यता यो साइडमा चाहिँ सुन्तला हुन्छ र मुनि चाहिँ सुन्तलाहरू हुँदैन अरे, पहिला चाहिँ हुन्थ्यो र भने अहिले चाहिँ सुन्तला अलैँचीहरू त उँभो उँभो सरेको रहेछ। अनि यहाँ पारी देखेको छ नि यो खिबिसाहरू भन्ने चाहिँ। अनि दागापेला चाहिँ भने यो पल्लै डाँडा काटेको त, यो पर डाँडा काटेको पर हो दागापेला, राम्रो नदी छ। अनि यहाँ बिचमा खोला छ दागा छु है त, त्यहाँ पर हाइड्रो प्रोजेक्ट पनि छ रहेछ। यस्तो रहेछ है त साथी हो, हेर्नुहोस्। त्यही हो, अब यहाँ आइपुगेछ। अब यहाँबाट फेरि गएको गएकै दागापेला चाहिँ म रोक्छु ल, त्यहाँबाट फेरि सट्टै काटेर जान्छु है त म चाहिँ।